एउटै सिद्धान्त हुनुपर्छ श्रमिकको मनमा र जो पनि राजनैतिक प्रतिनिधिहरू छ, सङ्घ संस्था छ, जति पनि छ, सबैले नै एउटै विचार राखेको हुनुपर्छ, एउटै सिद्धान्त राखेको हुनुपर्छ। त्यो चाहिँ मैले अस्ति पनि भनेको थिएँ, त्यो के हो भन्दाखेरिको चियाबारी चाहिँ बाँच्नुपर्छ है फेरि, अनि चिया श्रमिकको हक र अधिकार पनि पाउनुपर्छ। यानि कि चिया उद्योग पनि बाँच्नुपर्छ, चिया श्रमिकको हक र अधिकार पनि पाउनुपर्छ। र चिया उद्योग नै ढल्यो भने श्रमिकको हक र अधिकारको कुरै पनि त्यो पनि ढलिजान्छ। त्यसले गर्दाखेरिको अब यो एउटा मैले अस्ति पनि भनेको यो एउटा यस्तो ठुलो एउटा सेक्टर हो चिया उद्योग भनेको, जहाँबाट हजारौँ हजारौँ सङ्ख्यामा, लाखौँ सङ्ख्यामा चाहिँ यसले रोजगार प्रदान गर्छ। र यो चियाबारी, यो इन्डस्ट्री चाहिँ ड्यामेज छौँ, एक घन्टाको लागि मिटिङ गर्दैछौँ, हाम्रो हक अधिकार पनि माग्दैछौँ अनि चियाबारीलाई पनि हामीले सुचारू राखेको छौँ, कमान पनि जाँदैछौँ। ए आओस् कि बी आओस् कि सी आओस् डी आओस्, हामीलाई भन्नु केही छैन। तर हाम्रो भन्नुको तात्पर्य चाहिँ यति नै हो, जुनसुकै मालिक आए तापनि चियाबारीको श्रमिकहरूको हक र अधिकार चाहिँ मरेको हुनु हुँदैन। चियाबारीको श्रमिकहरूले पाउनु पर्ने सम्पूर्ण सहुलियत पाएको हुनुपर्छ। जब त्यो मालिक यहाँ आउँछ भने त्यो मालिक आउनुभन्दा अगाडि नै हाम्रो रहेको जति पनि ड्युजहरू छ त्यो ड्युजहरू लगभग 4.5 करोड रुपियाँ छ हाम्रो ड्युज रम्बुकको मात्रै, रम्बुक सिडर्सको मात्रै ग्रेजुटीदेखिको लिएर सम्पूर्ण कुरोको हिसाब गर्दाखेरिको 4.5 करोड रुपियाँ चाहिँ हाम्रो ड्युज छ। त्यो 4.5 करोड ड्युज पनि पहिला तिरेको हुनुपर्छ र सरकारले खालि मालिक पक्षलाई मात्रै आफ्नो पक्षमा राखेर अलिकति यो खर्च र तलब मात्रै दिएर कमान चलाऊ भनेर भन्छ भने त्यसको पनि हामीले घोर विरोध चाहिँ गरेको हुनुपर्छ। हेर्नुहोस्, यो स्पष्ट कुरा छ। त्यसले गर्दाखेरिको जोसुकै मालिक आओस् हामी स्वागत गर्छौँ, तर श्रमिकहरूको हक र अधिकार मुताबिक परेको बकाया जुन चाहिँ राशि छ त्यो राशि पहिला प्रदान गर्ने व्यवस्था गरिएको हुनुपर्छ र सरकारलाई हामीले यो दबाव बनाउँदैछौँ।